कार्यक्रम उज्यालोतिर एउटा यस्तो सहयात्रा, एउटा यस्तो सुरुवात जसले समाजमा परोपकारी भावनाको विकास मात्रै गर्दैन, समाजमा रोइरहेका मनहरूलाई हँसाउन, दुखिरहेका घाउहरूलाई निको बनाउन पनि प्रयास गर्छ। त्यसका लागि हामी देशका विभिन्न ठाउँमा पुग्नेछौँ, पुग्ने गर्छौँ। यो कुरा यहाँलाई भन्दै आएका छौँ बारम्बार। केही समय अगाडि निरन्तर प्रसारण भइरहेको यो कार्यक्रम केही समयदेखि बीचमा रोकिएको थियो अनि हामीले फेरि पनि सुरुवात गरेका छौँ यो सहयात्रालाई। यो सहयात्रा फेरि सुरुवात गर्दा हामी केही यस्ता विषयहरूलाई समेट्दैछौँ जुन विषय हामीले पहिला समेट्दैनथ्यौँ, अर्थात् हामीले यो कार्यक्रमको दायराभित्र तिनलाई राखेका थिएनौँ। केही यस्ता व्यक्तिहरूको बारेमा पनि कुरा गर्छौँ, ती व्यक्तिहरूसँग पनि कुरा गर्छौँ, त्यस्ता केही अभियानहरूको पनि कुरा गर्छौँ जसले वास्तवमै यो समाजलाई दुःख र पीडाबाट मुक्ति दिलाउन सकोस्, प्रेरणाको रूपमा ती व्यक्तिहरूलाई लिन सकियोस्, ती अभियानहरूलाई लिन सकियोस्। विकासको लागि, समृद्धिको लागि मात्र होइन, भावनात्मक विकासको लागि र समाजमा चेतनाको लागि अनि शिक्षा र स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुको लागि पनि ती घटनाहरू, ती कथाहरू, ती प्रयासहरू उदाहरण बन्न सकुन्। हो, त्यस्ता कुरालाई पनि हामी समेट्नेछौँ अबको यो नयाँ सहयात्रामा, अर्थात् अबका श्रृङ्खलाहरूमा। आज हामीसँग स्टुडियोमा एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको विगतको कुरा गर्ने हो भने यति पीडादायी छ, तपाईँले पनि मन थामेर सुन्नुपर्ने हुन्छ उहाँको त्यो विगतको कथा अनि उहाँको अहिलेको प्रयास र अहिलेको योजना अनि अहिलेको यो जुन उहाँले गरिरहनुभएको काम यति प्रेरणादायी छ। तपाईँलाई पनि कार्यक्रमको अन्तिमसम्ममा मैले पनि यस्तै केही गर्न पाए हुन्थ्यो भन्ने भावना जाग्न सक्छ। यो हाम्रो अनुमान हो। तपाईँ कतिको यसलाई मनले हेर्नुहुन्छ त्यसमा भर पर्छ। हामी आग्रह गर्छौँ आजको यो कुराकानी र हामीले बीचबीचमा यहाँ प्रस्तुत गर्ने दृश्यहरू मन थामेर हेरिदिनुहोस्, पुरै हेरिदिनुहोस् अनि आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस्। तपाईँको जीवनको त्यो एउटा कथा के थियो, व्यथा के थियो, जुन कथा व्यथाले तपाईँलाई समाज सेवातर्फ उन्मुख गरायो? तपाईँ त वास्तवमा एकजना व्यापारी हुनुहुन्थ्यो होइन, पर्यटन व्यवसायी हुनुहुन्थ्यो होइन।
एकदम हजुर हजुर
तपाईँले के के गर्नुभएको छ त्यो त अहिले एकछिनमा गरौँला होइन, धेरै छन् कुराहरू गर्नुपर्ने।
हजुर,
तपाईँको त्यो घटना, त्यो कथा व्यथा जसले जीवनमा तपाईँको जीवन जिउने शैली नै परिवर्तन गरिदियो, त्यो के थियो?
एब्सोल्युटली। तपाईँको मैले एउटा कुनै सन्तको एउटा प्रवचन सुनेको थिएँ, कुनै पनि कुरा एक आपसमा टक्कर खान्छ नि, ठोकिन्छ नि, त्यो कोलिसन भएपछि ऊर्जा, इनर्जी आउँछ अरे। सायद त्यही भएको जस्तो लाग्यो। म पनि आफ्नो यात्रामा, जीवनको एउटा धनी बन्ने यात्रामा, व्यापार गर्ने यात्रामा, आफ्नो पाराले अगाडि बढिरहेको अवस्थामा मैले एउटा होइन दुईजना छोराहरूलाई फरक फरक देशमा फरक फरक समयमा गुमाउन पुगेँ, जो दुवैजना एकदम दक्ष थिए, आफ्नो व्यवसाय ह्यान्डल गरिरहेका थिए।
कुन कुन देशमा कसरी गुमाउनु पर्यो त्यो पनि अलिकति विस्तृत भनिदिउँ न।
एकजना नेपालमा पर्यटन व्यवसाय थियो। हजुर, घटना चाहिँ तपाईँको 2065 साल पुस 12 गतेको एउटा घटना चाहिँ तपाईँको मेरो छोरा, जेठो छोरा कुमार गौतम, जो चाहिँ पर्यटन व्यवसायी थियो, सुवान्ची टुर्सको म्यानेजिङ डाइरेक्टर, ऊ चाहिँ चाइनामा आफ्नो क्लाइन्टहरूसँग एउटा कन्फरेन्स गरेर नेपाल फर्केको मात्रै थियो र नेपाल आएकै भोलिपल्ट उसको डेथ भयो।
कसरी डेथ भयो?
बाइक एक्सिडेन्ट हो, एयरपोर्टभन्दा त्यही आधा किलोमिटरको दुरीमा बाइक एक्सिडेन्ट, विपरीत दिशाबाट आएको एउटा कारलाई साइड छल्न खोज्दा एक्सिडेन्ट भएको बुझिएको छ।
मृत्यु कि अन the spot थियो कि hospital लगेपछि?
On the spot,
निकै दुःखद कुरा।
एकदमै थियो, दुःखद थियो।
त्यसपछि अर्को बाबुको चाहिँ
अर्को बाबु त्यसको 9 महिना, ठिक 9 महिनापछि 2066 साल दसैँको पूर्णिमाको कोजाग्रत ग्रह पूर्णिमा भन्छ, त्यही दिन थियो। ऊ चाहिँ नि अमेरिकामा थियो। अमेरिकामा त्यहाँको North Western Oklahoma State University topper पनि हो, टप्पर हजुर।
टपर है।
म्याथमा उसले त्यो गरेको, म्याथमा हजुर हजुर।
कुन सब्जेक्ट पढ्दै हुनुहुन्थ्यो उहाँ? म्याथमा।
मैले सुनेको थिएँ अब पहिलो नेपाली भनेर, मलाई गर्व पनि थियो, बलराम गौतम।
उहाँको नाम के थियो?
अनि उसलाई चाहिँ मैले के सोचेको थिएँ भने अब दाजुको पेसा ओझेलमा पर्ला, दाजुले जे जुन काम गरिरहेको थियो होइन, त्यसलाई तिमी आएर ह्यान्डल गरेर तिमीहरू जस्तो युवाले यसलाई चाहिँ धेरै डराउन सक्छौ भनेर मैले बोलाउँदै थिएँ। र ऊ जनवरीमा आउँदै थियो। मेरो दुर्भाग्य जनवरी आउनै पाएन, अक्टोबर 3मा उसको डेथ भयो, 3 महिना अगाडि डेथ भयो
3 महिना अगाडि नै डेथ भयो। त्यो डेथ पनि रोड एक्सिडेन्टमै भएको थियो।
रोड एक्सिडेन्टमा, त्यो पनि अन the spot.
तपाईँले खबर पाउनुभयो?
मैले खबर पाएँ, ल्याइनँ, मैले ल्याउन चाहेन।
डेड बडी ल्याउन पाइयो कि पाइएन?
किन चाहेन भने अब मेरो परिवारमा जीवित सदस्य 8जनालाई मैले 6जनालाई मैले बचाउनु थियो। अब 2जना छोरा टर्मलाइज भएपछि बाँकी परिवार त अस्तव्यस्त। मेरो घर भनेको कुनै अस्पतालको इमर्जेन्सी वार्ड जस्तो थियो। अनि मैले उनीहरूलाई कसरी पीडाबाट डाइभर्ट गर्ने या कमसेकम जीवित राख्ने मैले त्यो मात्रै अभ्यास गरिरहेँ। र उताबाट साथी, मेरो छोराको साथीहरूले कल गर्नुभयो, अङ्कल के गर्ने, डेड बडी ल्याउने कि नल्याउने नेपालमा भन्ने कुरा भयो। अब his no more, तिमीहरूले त्यहीँ नै उ गरिदेऊ, जे जति गर्नुपर्छ म यहाँबाट गरिदिन्छु भने। तर उहाँहरूले पनि राम्रो गर्नुभयो। मैले अब म एउटा भनौँ न एउटा काम गरेर अब खाने एउटा राम्रै प्रोफेसनमा लागेको मानिसले अमेरिकाको सडकमा चन्दा उठाएर मेरो छोराको सद्गति गर्नु पर्यो, त्यो मेरो पीडादायी पल थियो।
त्यसपछि जब दुईजना छोराहरूको डेथ भयो, त्यसपछि परिवारमा तपाईँको बुवा आमा
हजुर हजुर, मेरो बुवा आमा, मेरो एकजना छोरी एकजना छोरा र मेरो श्रीमती र म, हामी 6जना थियौँ।
श्रीमती हुनुहुन्थ्यो होइन? अलिकति त्यसपछिको सिचुएसन, त्यो बेलाको सिचुएसन जस्तै मैले किन सोध्न खोज्दैछु भने यहाँलाई यो प्रश्न सोद्धाखेरि यहाँलाई उत्तर दिन गाह्रो छ मलाई थाहा छ, किनभने त्यो पीडा धेरै छ मलाई थाहा छ, तर पनि अभ्यस्त पनि भइसक्नुभयो, तर पनि त्यस्तो परिस्थिति यदि कसैलाई परिहाल्यो भने कसरी त्यसलाई चाहिँ ट्याकल गर्ने, एडजस्ट हुने भन्ने एउटा प्रेरणाको रूपमा पनि हुनसक्छ।
हजुर हजुर, अब अभ्यस्त पनि भइसकेँ, सोध्नु होला। हजुर हजुर,
त्यो बेलामा आएको परिस्थितिको अलिकति वर्णन गरिदिनुहोस् र त्यसपछि तपाईँले कसरी त्यो परिस्थितिलाई ट्याकल गर्नुभयो र त्यसलाई सेफ ल्यान्डिङ गर्नुभयो त्यो पनि अलिकति बताइदिनुहोस् न, किनभने यति धेरै थियो नि त्यो पीडा त हामी अनुमान गर्न सक्छौँ।
अब यसमा अलिकति आध्यात्मिक कुरातिर पनि जोड्नुपर्ने हुन्छ। म विपश्यनाको स्टुडेन्ट हो, विपश्यनामा मेडिटेसन गर्छु। अनि जतिखेर मेरो छोराको लास सडकमा, तिलगङ्गाको बिच सडकमा क्षत विक्षत अवस्थामा थियो, त्यतिखेर हामीलाई सिकाइन्थ्यो कुनै पनि संवेदनशील अवस्थामा तपाईँहरू चाहिँ नि साक्षी भावमा जानुपर्छ। सायद म साक्षी भावमा गएँ, ममा कुनै रुनी कराउने त्यस्तो कुनै एउटा हुनै भएन। जबकि मेरो यस्तो बेस्ट फ्रेन्ड हो, मेरो लाइफको छोरा मात्रै थिएन, ऊ मेरो साथी थियो, यस्तो साथी थियो कि मेरो बिजनेस पार्टनर थियो, मेरो साथी थियो, मेरो सबकुछ थियो। तर उसलाई मैले गुमाउँदा मेरो आँखा थोरै पनि टिलपिलाएनन्। मैले वान बाई वान डिल गरेँ। अब यो एउटा वस्तु हो, यसलाई मैले व्यवस्थापन गर्नुपर्छ, बाँकी परिवारका सदस्यहरूलाई मैले ह्यान्डल गर्नुपर्छ भनेर यसरी वान बाई वान गर्दै गएँ।
त्यसरी सेटल गर्नुभयो। अनि त्यसपछि परिवारलाई कसरी कन्भिन्स गर्नुभयो?
परिवारलाई मैले सुरुमा भनिनँ, मैले पहिला डेड बडी हस्पिटलमा पुऱ्याएर आएँ। अनि घरमा आएर श्रीमतीलाई उठाएँ, कान्छो आऊ भने मैले आलिङ्गन गरेँ। मैले एकैचोटि भने अब हामीसँग छोरा छैन, उसको डेथ भइसक्यो, एकैचोटि भने। अनि उनी पनि अचानक बसिन्, भैँमा बसिन् र उठेर भनिन्, अब बलुलाई कसरी भन्नु, बलु भने अमेरिकाको छोरा, उसलाई कसरी भन्नु भन्दा उनीमा पनि मैले एउटा रिकभर भएको अवस्था पाएँ। पहिलो घटना हामीले त्यसरी फेस गऱ्यौँ।
त्यस्तै परिस्थितिबाट गुज्रदै गुज्दै अगाडि बढ्नुभयो।
तर हजुर, तर सेकेन्ड दोस्रो घटना चाहिँ नि हामीले फेस गर्न धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। मेरो बाबाको हार्ट एट्याक भयो, अब श्रीमती पनि छिनछिनमा अचेत भइरहन्, अरू दुई अमेरिकाको घटना, हजुर धेरै गाह्रो भयो, धेरै गाह्रो भयो।
दोस्रो भने अमेरिका घटनापछि चाहिँ एकदमै ठुलो श्रृङ्खलाबद्ध घटना भयो नि त
अनि मैले चाहिँ नि अब यो मैले अब भन्दा मलाई अप्ठ्यारो पनि लाग्छ अहिले। मैले गैर कानुनी काम गर्दै थिएँ। मैले 13औँ दिनमा मेरो परिवारलाई मैले बचाउन सक्दिनँ भन्ने ठानेर मैले भोटेकोशीमा गाडीसहित हालिदिन लागेको थिएँ। त्यो एउटा
परिवारसहित।
परिवारसहित, किनभने मैले त्यो 13 दिन रुन कराउन बोलाउन केही पनि पाइनँ, त्यस्तो गाह्रो भएको थियो।
अब म पनि बाँच्न सक्दिनँ। पहिलो घटना फेस जसरी गरियो दोस्रोमा सकिनँ मैले पनि, होइन?
परिवारलाई सम्झाउनु पर्ने एउटा बाध्यता छ, तर आफै भित्र पनि यति ठुलो पीडा छ कि त्यो पीडालाई व्यक्त गर्न पनि सकिँदैन।
त्यो छ। आफूलाई कसरी समूह, हजुर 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 हजुर। अनि त्यसरी गरिरहेको क्रममा एउटा घटना फेरि घट्यो। तपाईँको भनिन्छ नि, तपाईँको त्यो जीवन र जगतको एउटा त्यो भनौँ न एउटा यात्रा एउटा भनौँ, के भनौँ त्यसलाई, अब त्यो चाहिँ एउटा जबसम्म त्यो टुङ्गिन लेखेको हुँदैन नि, टुङ्गिँदैन अरे, त्यस्तै भयो। लक्ष्मीको मुखबाट एउटा शब्द आयो, एउटा घटना मेरो मिसेसको मुखबाट एउटा शब्द आयो।
लक्ष्मी भने तपाईँको श्रीमती।
अनि त्यो शब्द पनि तपाईँको एनटिभीबाट एउटा प्रोग्राम आइरहेको थियो, चाहिँ गोर्खामा एउटा गाडी एक्सिडेन्टको दुर्घटना हामीले त्यहाँ टेलिभिजनमा हेरिरहेको लक्ष्मीले के भनिन् भने, हामी पनि यस्तो ठाउँमा गएर यो दूरदराजमा दुःख पाएका मानिसहरूलाई केही गरौँ न भनेर उनले भनिन्। त्यही नै पुनः हाम्रो बाँकी परिवारको पुनर्जीवनको एउटा पुनर्जीवन थियो बस।
त्यो एक वाक्यले, त्यो एउटा दृश्यले
नत्र त त्यो दिनमा हामी समाप्त, त्यो त मलाई मात्रै थाहा थियो, कसैलाई पनि थाहा थिएन, होइन? त्यो दिन हामी समाप्त हुन्थ्यौँ।
जब त्यो समाचार आयो, यहाँको श्रीमतीले त्यो कुरा हेर्नुभयो होइन, अनि त्यसपछि यहाँले कसरी मनस्थिति बनाउनु भयो, अब समाजसेवामा लाग्ने, अब मैले ती कुराहरू बिर्सिने भनेर कसरी अगाडि बढ्नुभयो, त्यो पनि जानकारी गराउनुहोस्।
हजुर। जसले 9 महिना आफ्नो कोखमा राखेर जन्म दिएकी आमा त्यति एउटा हिम्मत साथ अगाडि एउटा अरूको ठाउँमा गएर यस्तो दुःख पाएका मानिसहरूलाई यसरी चाहिँ नि रेस्क्यु गराउन, त्यस्तो ठाउँमा बरु केही एउटा क्लिनिकल एउटा सपोर्ट पुऱ्याउन भनेर भन्छन् भने म त अझ मैले त्यो हिम्मत गर्नुपर्छ र उनलाई सम्मान सान्त्वना साथसाथै मेरा दिवंगत छोराहरूलाई पुनर्जन्म गराउनुपर्छ भनेर यत्रतत्र संसारभरि छरिएका आफ्ना दुःखमा परेका, पीडामा परेका, अभिभावक खोजेका, सहयोग खोजेका ती वर्गको बिचमा म छिरेँ।
त्यसपछि तपाईँ समाजसेवातिर समर्पित हुनुभयो।
हजुर, मेरो हरेक कामलाई म कुमार बलरामको पुनर्जन्म सम्झन्छु।
तपाईँले पर्यटन व्यवसाय चाहिँ अहिले छोड्नुभयो कि छोड्नु भएको छैन?
त्यतिखेरै छोडेँ, गर्नै मन लागेन।
त्यतिखेर छोड्नुभयो,
मेरो रिसोर्ट थियो, ट्राभल थियो, दुवै छोडिदिएँ।
छोडिदिनु भयो।
हजुर, इच्छै भएन।
यहाँले भन्नुभयो नि म हरेक सामाजिक कामलाई कुमार बलरामसँग जोड्छु भनेर है।
हजुर हजुर
धेरै काम गर्नुभएको छ, हामीले धेरैतिर सुनिरहेका छौँ, यहाँको फेसबुक पेजबाट पनि हामी देख्छौँ होइन, प्रत्यक्ष पनि भेटेर पनि यहाँसँग कुराकानी गर्दा थाहा पाउँछौँ, धेरै काम गर्नुभएको छ।
हजुर
तर तीमध्ये सबैजनाले एप्रिसिएट गरेको सबैभन्दा एउटा उदाहरणै बनेको काम चाहिँ चितवनको कान्दा भन्ने ठाउँको एउटा बस्ती है, त्यहाँको चेपाङ बस्तीमा यहाँले चाहिँ एउटा नयाँ जीवन त्यहाँका मान्छेलाई दिनुभएको छ र नयाँ त्यहाँ चाहिँ युग परिवर्तन गरिदिनु भएको छ होइन।
हजुर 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 हजुर।
त्यो कान्दा कसरी पुग्नुभयो, त्यहाँ पनि केही घटनाहरू त लुकेको होला?
आजभन्दा 4 वर्ष अगाडि चाहिँ नि एउटा घटना चितवनमा एउटा च्याउ खाएर एउटै परिवारका 8 जना डेथ भएको घटनाले चाहिँ हामीलाई त्यहाँ तान्यो। किनभने दुईजना त्यो परिवारमा दुईजना जीवित थिए। अब हामी दुईजना गुमाएका को यो हालत छ भने 8 जना पनि 74 वर्षकी आमा र 17 दिनको बालक होइन।
हो,
अनि बालकलाई चाहिँ नि एसओएसले एक्सेप्ट गरिसकेको रहेछ, आमा चाहिँ त्यहीँ हुनुहुँदो रहेछ म पुग्दाखेरि। अनि उहाँलाई चाहिँ मैले रेस्क्यु गरेर ल्याएर जुन जहाँ ठाउँ मैले रिसोर्ट बनाइरहेको थिएँ काभ्रेमा, त्यहाँ त्यसैको एउटा ब्लक दिएर त्यहीँ राख्छु भन्ने मैले सोच बनाएर गएको हुँ। तर म त्यहाँ गएँ नि, पुरै गाउँ रेस्क्यु गर्नुपर्ने अवस्था देखियो। मैले 21औँ शताब्दीमा 21औँ शताब्दीको युगमा चितवन जस्तो एउटा अगाडि अग्रपङ्क्तिमा रहेको एउटा जिल्ला त्यस्तो होला मलाई लागेको छैन।
सुगम नै मानिने जिल्ला हो नि त्यो त।
फर्स्टमै मलाई कस्तो भने एउटा सुत्केरीले तपाईँको खानाको अभावले रुखबाट काँचो आरू यत्रो यत्रो आरू टिपेर खाएको अवस्थाले मलाई एकदम स्ट्राइक गर्यो।
कति दिनको सुत्केरी?
5 दिनको सुत्केरी होइन, उनको घरमा खानेकुराहरू केही पनि थिएन। अनि दोस्रो घटना चाहिँ तपाईँको एउटा युवक भोलिपल्ट विवाह गर्नु पनि ऊ नाङ्गै बसेर एक जोर कपडा धोएर सुकाइरहेको थियो, ती लगायत एक जोर मात्रै थियो।
किनभने उसँग एक जोर मात्रै कपडा थियो,
ती लगायत थुप्रै घटनाहरूले मलाई चाहिँ नि इन्सपायर गर्यो। त्यहाँ समग्रमा भन्नुपर्दा त्यो ठाउँमा चाहिँ नि छ भन्ने नै केही थिएन। सबै न शिक्षा विद्यालय थियो, विद्यार्थी थिएनन् होइन।
खानेकुराहरू पनि अभाव।
अब जग्गा जमिन थियो, अब खाद्यान्न थिएन, किनभने त्यहाँ उनीहरूसँग न कुनै स्किल थियो।
त्यहाँका मान्छेहरू के खान्थे?
2-4 महिना चाहिँ मकै रोपेर खान्थे खौरियामा, बाँकी चाहिँ यहाँ गिठा भ्याकुर जङ्गली उहरू बालबालिकाहरू।
खोजेर खान्थे। त्यहाँ बालबालिकाहरू कति छन् त्यो बेलामा पनि त्यति नै थिए।
त्यतिखेर चाहिँ नि हामीले स्कुलमा नाम लेखाएकालाई हामीले मार्क गऱ्यौँ। त्यतिखेर 85 फ्यामिली थियो। त्यसमध्ये 100 6 जना बालबालिकाहरू थियो त्यतिखेर।
हजुर, जब त्यो अवस्था देख्नुभयो त्यसपछि यहाँले ओके, त्यसपछि यहाँले क्याम्पेन सुरु गर्नुभयो।
हजुर, स्कुल जाने उमेरका है। हजुर हजुर।
त्यसपछि अहिले चाहिँ रिसेन्टली यहाँले के के गर्नुभएको छ त्यहाँ?
अहिलेसम्म भनौँ, अहिलेसम्म हामीले चाहिँ के गर्यौँ भने तपाईँको अब त्यहाँ उनीहरूलाई अब बस्नको लागि घर पनि थिएन, लाउनको लागि वस्त्र पनि थिएन, इनर्जी यस्तो उहरू त त्यहाँ पुगेकै थिएन होइन। लगभग अब बस्ने घर अहिलेसम्म हामीले 63वटा चाहिँ उनीहरूलाई सुन्दर घरहरू हामीले प्रोभाइड गरिसकेका छौँ होइन। अब अझै हाम्रो क्याम्पेन अगाडि अझ लेन्दी भइरहेछ, किन भन्दा पहिलाको 85 परिवार अहिले अब 114-15 पुगिसक्यो। अब हामी बढाउँदैछौँ, त्यो बनाउँदैछौँ। अनि अर्को चाहिँ नि तपाईँको उनीहरूलाई तत्कालै खानको लागि अब सिमी आलु जस्ता त्यो रोप्ने स्किल र बिउ बिजनहरू हामीले प्रोभाइड गऱ्यौँ। र अर्को चरणमा चाहिँ गएर त्यो बालबालिकाहरू चाहिँ घरबाट स्कुल जाने अवस्था थिएन। पहिलो कुरा त उनीहरूसँग वस्त्र किनेर युनिफर्म किनेर स्कुल जाने अवस्था थिएन होइन। अनि अर्को कुरा चाहिँ त भौगोलिक कारणले हेर्दाखेरि यहाँबाट अलिकति त्यहीँ देखिन्छ होइन, तर एक घन्टा तल गएर अर्को घन्टा माथि आउनु पर्थ्यो होइन। यस्ता थुप्रै कठिनाइले गर्दा हामीले चाहिँ के सोच्यौँ भने अब बालबालिकाहरूलाई पनि अलिकति यो न्युट्रिसनको ब्यालेन्स पनि गराउन सकिने र राम्रोसँग पढाउनु पनि सकिने एउटा छात्रावास नै बनाउँ भनेर चाहिँ हामीले सुरुमा 106 सिटको जाना क्षमताको एउटा छात्रावास बनायौँ। र मैले अघि यहाँलाई भने जस्तै मैले मेरा दिवंगत छोराहरूलाई मैले सम्झेँ त्यहाँ र मैले कुमार बलराम स्मृति छात्रावास भनेर त्यसको नामाकरण गरेँ।
छात्रावास,
अनि यतिखेर त मेरा बालबालिकाहरू त्यहाँ 163जना बालबालिकाहरू छन्। सुन्दर 16 ब्लकको एकदम सुन्दर छात्रावास छ होइन।
त्यहाँ बसेर पढ्छन्।
अनि त्यहाँ बसेर पढ्छन् उनीहरू, कराते खेल्छन्, म्युजिक डान्स गर्छन्, म्युजिक सिक्छन्। अलि अतिरिक्त उसमा पनि लागिरहेछौँ। अब 8 क्लासदेखि हामी भोकेसनल टुरिज्ममा पनि लाँदैछौँ, उनीहरूलाई एग्रिकल्चरमा पनि लाँदैछौँ, त्यो एक्स्ट्रा पनि ट्रेनिङ हामी गर्दैछौँ।
भनेपछि त्यहाँ स्वास्थ्यमा पनि काम गर्नुभयो, शिक्षामा पनि काम गर्नुभयो,
स्वास्थ्य कान्दा हेल्थ क्लिनिक भनेर हामीले हजुर हजुर हजुर
ओके, जीवनस्तर उठाउन पनि काम गरिरहनु भएको छ। त्यहाँ खानेकुराहरू सधैँ दिएर साध्य हुँदैन भनेर यहाँहरूले चाहिँ के बिउ बिजनहरू दिएर रोप्न पनि सिकाउनु भयो।
सुरुमा त्यो गऱ्यौँ र उनीहरूलाई बाहिरी दुनियाँसम्म जोड्यौँ। यतिखेर 34जना त यो खाडी मुलुकमा गइसकेका छन् युवाहरू। उनीहरू अब एकैचोटि मोटर देखाएको थिएन, अब पासपोर्ट बनाए र अब प्लेन चढेर विदेशमा गएर काम गरिरहेछन् र प्रत्येकले 25-30 हजार महिनामा घरमा पठाउँछन्।
काम गर्न।
र त्यहाँ बस्नेहरूलाई चाहिँ हामीले कृषि जस्तै बाख्रा पालन, मौरी पालन, कुखुरा पालन, फलफुल खेती, तरकारी खेतीबाट उठाइरहेछौँ बा आमाहरू जो घरमा बस्नुहुन्छ।
यहाँको यो सबै कामहरू गर्नको लागि आम्दानीको स्रोत चाहिँ के? यहाँ आफूले व्यक्तिगत पनि खर्च गर्नुभयो, धेरै गर्नुभयो। यहाँ जस्तै मैले यहाँसँग कुरा गर्दा बुझेको थिएँ पाँचखालमा भएको 40 रोपनी होइन, त्यो रिसोर्ट बनाउनु भन्ने किनेको जग्गा नै बेचेर त्यहीँ हालिदिनु भयो होइन,
यो बडा रमाइलो कुरा छ। हजुर हजुर, रिसोर्ट बनाइरहेको हजुर। त्यहाँ मात्रै होइन, अरू प्रोग्राममा पनि गयो, अरूमा पनि गयो।
गर्नुभयो होइन।
हजुर,
र अरू चाहिँ कसरी जुटाइरहनु भएको छ?
अरू यो बडा रमाइलो कुरा छ दिपकजी। अब अहिलेको जमानामा थुप्रै अब एनजिओहरू खुलेका छन्, सबैले अब विभिन्न चाहिँ नि एउटा एउटा चाहिँ नि दाताहरू समातेका छन्। अब आइएनजिओ, खास गरी आइएनजिओ समातेका छन्, अर्थात् कुनै अन्य माध्यम बनाएका छन्। अब त्यसरी काम गरेको अवस्था छ। अब हाम्रो पनि बजेट कम छैन, हेर्नुहोस् अहिले झन्डै हामी 1.5 करोड बजेट ओभरहेड कस्ट बाहेक हामी पैसा लिँदैनौँ। हामी कार्य समितिमा 11 जना छौँ, एकजनाले पनि पैसा लिँदैनौँ, फुल टाइमरै 3 जना छौँ, हामी निःशुल्क गर्छौँ होइन।
सबैले निःशुल्क गर्नुहुन्छ
र 27 जना कर्मचारी छन्, उनीहरूले स्यालेरी खान्छन् होइन। अनि बालबालिकाहरू 163 जना, अर्थात् हामी एक दिनमा 200 जना एकै ठाउँमा खाना खान्छौँ।
है। यहाँलाई म बिचमै सोधिहालौँ, अहिलेसम्म त्यहाँ टोटल खर्च चाहिँ कति भयो कान्दाको लागि मात्रै?
कान्दाको लागि मात्रै 4 करोड प्लस गयो होला।
4 करोड प्लस है।
हजुर हजुर
अब अझै पनि धेरै खर्च हुने क्रममा छ त्यहाँ त, डे टु डे खर्चहरू, 27 जना कर्मचारीको तलब, ती बालबालिकाहरूको लागि खानाको व्यवस्था होइन, सबै कुराहरू छ होइन।
हजुर, मैले हजुर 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 हजुर
कसरी जुटाइरहनु भएको छ भन्ने प्रश्न थिएँ फेरि।
मैले त्यही कन्टिन्यू गर्दै थिएँ।
हजुर।
अब यो चाहिँ बडा रमाइलो कुरा छ दिपकजी, यो भन्दा मान्छेले पत्याउनु पनि गाह्रो छ। सुरुको दिनमा चाहिँ तपाईँले भनिहाल्नुभयो, मैले आफ्नो जग्गा जमिन मसँग ब्याङ्कमा भएका पैसाहरू त्यसलाई खर्च गर्दै गएँ, किनभने म एउटा व्यापारी मात्रै थिएँ, मलाई कसरी एनजिओ चलाउने, कसरी उयो गर्ने मलाई आइडिया थिएन। मसँग भएको चिजहरू गर्दै गएँ र मैले यो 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 अहिले जुन प्लेटफर्म मैले तयार गरिसकेँ नि, यति अगाडि बढाउन पनि लागेको थिएन, मैले कल्पना पनि गरेको थिइनँ होइन। अनि 3 वर्षमा म रितिसकेको थिएँ कि मेरो आफ्नो प्रपर्टीहरू लगभग मिल्ने जति बस्ने घर बाहेक मैले सबै सकाइसकेको थिएँ। अब मैले चढ्ने गाडी र बस्ने घर बाहेक मसँग केही पनि थिएन होइन। अब त्यो दुईवटा मलाई जरुरी नै थियो होइन। अब अनि त्यसपछि मैले अगाडि कसरी बढेँ भने स्ट्याटस लेख्दै राख्दै फेसबुकमा, अनि मलाई यस्तो यस्तो काम गर्न चाहन्छु होइन, मलाई यसरी चाहिँ नि हेल्प गर्न चाहनेले गर्नु होला, म माग्दिनँ, डाइरेक्ट गर्नु होला भन्छु होइन। त्यो तुरुन्तै हुने, तुरुन्तै हुने, तुरुन्त बल्ल वेबसाइट बनाएँ मैले 3 वर्षपछि वेबसाइट तयार गरेँ। वेबसाइट तयार गरेर अनि प्रोग्रामहरू अहिले त राम्रो छ, फर्मेट राम्रो छ, त्यो एउटा फर्मेसन एकदम राम्रो बनाएर अगाडि बढिरहेको छौँ।
अहिले संसारभरिका मान्छेले सहयोग गरिरहेछ नेपालीहरूले।
अहिले धेरैले चिन्छन्। हेर्नुहोस्, म अघि तपाईँले भन्नुभयो मलाई कहिले चितवनको चुचुरामा देख्नुहुन्छ, कहिले कता देख्नुहुन्छ, कहिले म्यानेज अब अफिसमा बसेर म्यानेजमेन्ट गरेर देख्नुहुन्छ, कहिले विदेशमा हुनुहुन्छ भन्नुभयो। म विदेशमा जान्छु बेला बेलामा, वर्षमा म 1-1.5 महिना विदेशमा हुन्छु, तर त्यो मेरो क्याम्पेनै एमङ नेपाली पिपल, म नेपालीहरूको बिचमा जान्छु।
ओके ओके
नेपालको लागि नेपालीले गर्नुपर्छ भन्ने मान्यता राख्छु र म उहाँहरूको बिच मेरो आफ्नो एजेन्डा प्रस्तुत गर्छु। र मैले एक ठाउँमा कार्यक्रम एरेन्ज गरेर अब मैले 20-30 मिनट बोल्दा 20-30 लाख पैसा म झारेर ल्याउँछु, त्यस्तो भएको छ।
ओके, हजुर। हुन त समाजलाई बदल्नको लागि एउटा व्यक्तिले या एउटा समूहले मात्रै सबै समाज बदल्न सक्दैन, तर पनि यो एउटा उदाहरण हो।
हजुर, पटक्कै सक्दैन।
यहाँहरू कान्दामा गए जस्तै अरू व्यक्ति अरू ठाउँमा अरू ठाउँमा जाने हो भनेदेखि होइन, एउटा उदाहरण होइन, कान्दाका ती सयौँजना विद्यार्थीहरू भोलि अरू एक एक ठाउँ पुग्यो भने सयौँ ठाउँ त्यस्तै हुने भयो होइन, एउटा उदाहरण।
बास बास त्यो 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 होस्, मेरो चाहना नै त्यो हो। हजुर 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 हजुर
हामी अन्तिम अन्तिममा आएका छौँ कार्यक्रमको, तर मैले एउटा प्रश्न चाहिँ सोध्नै पर्छ जस्तो लाग्छ आजको यो कुराकानीमा।
हजुर
हामीले कुराकानी अत्यन्तै दुःखद परिस्थितिबाट, दुःखद सन्दर्भबाट सुरु गरेका थियौँ र अन्तिममा आइपुग्दाखेरि अत्यन्तै सुखद सन्दर्भमा अन्त्य गर्दैछौँ होइन।
हजुर हजुर
यो एउटा खुसीको कुरा हो, दुःखभित्र मिसिएको खुसी हामीले दुःखमा पनि रमाउनु त सधैँ हाम्रो बाध्यता हो त्यो होइन।
हजुर
जब तपाईँ त्यहाँ पुग्नुहुन्छ, ती बालबालिकाहरू देख्नुहुन्छ, ती मानिसहरू देख्नुहुन्छ जसले अहिले नयाँ जीवन पाएका छन्, अनि तपाईँ देश विदेशमा जहाँ तपाईँलाई सम्मान गरिएका, तपाईँलाई इज्जत गरिएका, तपाईँलाई सहयोग गर्छु भनेर मनदेखि भनेका ठाउँमा पुग्नुहुन्छ, आफ्नो छोरालाई सम्झिँदाखेरि र तपाईँको त्यो परिस्थितिमा तुलना गर्दाखेरि तपाईँ कस्तो आभास गर्नुहुन्छ, तपाईँको परिवारले कस्तो आभास गर्छ, त्यो पीडाभित्रको यो खुसीलाई तपाईँले कसरी लिनुहुन्छ
हजुर। यो यसलाई अद्भुत शब्दमा, एउटै शब्दमा भन्नुपर्दा अद्भुत छ। यसलाई यसको कुनै मूल्याङ्कन छैन, त्यति सुखद फिल हुन्छ मलाई
है? ओके, यो यात्रा कहिलेसम्म जारी रहन्छ?
जबसम्म जीवित रहन्छु र भोलि पनि त्यसपछि पनि रहनुपर्छ, मेरो मान्यता छ र
तपाईँले त्यही उद्देश्यले छोरालाई पनि यही बाटोमा हिँडाउनु भएको छ।
यही बाटोमा ल्याइरहेको छु। ऊ
तपाईँको राम्रो कुरा के भने तपाईँ आफूले त गर्नुभयो, त्यो त छँदैछ, तपाईँले एउटा युवा जवान छोरालाई पनि यही बाटोमा हिँडाउनु भयो, त्यसको लागि पनि तपाईँलाई हामीले सलाम गर्छौँ।
हजुर हजुर, धन्यवाद दिपकजी। धेरैजना मेरा आफन्तहरूले बर्बाद गरिस् भन्छन्, तर म खुसी छु, ऊ खुसी छ।
कान्दाको लागि यदि कुनै व्यक्तिहरूले यो कार्यक्रम हेरेर म पनि सहयोग गर्छु भनेर चाहनुभयो भने उहाँलाई सहयोग गर्ने ठाउँ कहाँ हो, कसरी सम्पर्क गर्ने?
हजुर, एकदम सजिलो छ। अहिलेको जमाना गुगलमा जाने, लक्ष्मी प्रतिष्ठान सर्च गर्ने बित्तिकै वेबसाइट खुल्छ, कहाँ गर्ने कति गर्ने सबै पुरै ब्रिफ छ त्यसमा।
ओके, वेबसाइटमा जान सकियो या फेसबुक पेज पनि छ, प्रोजेक्टमा लेखिन्छ, यहाँको फेसबुक पेज पनि छ, त्यसमा पनि जान सकिन्छ नि,
हजुर, ट्याक्कै त्यसैमा जान्छ अनि उहाँको नाम देखिन्छ त्यो प्रोजेक्टमा। फेसबुकमा बढी इन्फर्मेसन छ, तर एउटा फुल उसमा चाहिँ
लक्ष्मी प्रतिष्ठान
लक्ष्मी प्रतिष्ठान.org हानेपछि खोलिहाल्छ।
.org।
हजुर, सजिलो छ।
हजुर, हुन्छ, हामी धेरै धेरै धन्यवाद दिन्छौँ यहाँलाई यो कुराकानीको लागि मात्रै होइन, यी सबै कामहरूको लागि, र यहाँहरूको यात्रा अझै पनि अगाडि बढोस् यो आग्रह पनि गर्छौँ।
धन्यवाद दिपकजी।
मृत्यु शाश्वत सत्य हो, हरेक मान्छेले भोग्नुपर्छ, आफ्ना मान्छेहरूको मृत्यु पनि हरेकले भोग्नुपर्छ। आफूभन्दा तल्लो जेनेरेसनका व्यक्तिहरूको मृत्युको पीडा मान्छेलाई बढी हुन्छ, यो स्वाभाविक कुरा हो। त्यसलाई कसरी शक्तिमा बदल्ने, त्यसले कसरी प्रेरणा लिँदै अब त्यो कुरा बिर्सँदै बिर्सँदै त्यसलाई प्रेरणाको रूपमा अङ्गीकार गर्दै गर्दै अगाडि बढ्ने र समाजमा उदाहरणीय बन्ने, यो कुराले धेरै महत्त्व राख्छ। विष्णु गौतम यस्ता एक प्रतिनिधि पात्र जसले हामीले भन्दै गरेका यी दर्शन, यी विचारहरूलाई प्रतिनिधित्व गरेको छ। आउनुहोस्, आफ्नो ठाउँबाट, आफ्नो मनबाट, आफ्नो जीवनबाट के सकिन्छ त्यो पनि गरौँ, हामी पनि गरौँ। हामीले अघि पनि भन्यो नि, आफूलाई त जो पनि बाँच्छ, अरूको लागि, समाजको लागि बाँचेर हेरौँ अनि जीवनको सार्थकता बुझिन्छ। हामी कार्यक्रममा पनि बारम्बार भन्ने गर्छौँ। त्यसैले पनि यो एउटा फरक सहयात्रा हो। छुट्टिन्छौँ आजलाई, यात्रा जारी छ। यतिन्जेल यो प्रस्तुति हेर्नुभयो, हामीसँग रहनुभयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।